बाइकमा चाबी लगाएको रहेछ अनि यसरी उचाल्दै हुनुहुन्छ है। हेत्तेरिका हो, बाइक त पुरै सर्लक्कै बोकेको
जय श्रमदान
चाबी नै पो लगाएको रहेछ त होइन?
यो चाबी तल।
ए चाबी नै लगाएको रहेछ नि,
ह्यान्डी लक रहेन रहेछ, ह्यान्डी लक टुटेको रहेछ, त्यही भएर चाबी।
जुरुक्कै बोकेको अवस्था छ।
म त हजुरहरूका सम्पन्न व्यथिति र विसङ्गति अन्यायमा सहदिन।
मेयर हर्क साम्पाङ हुँदाखेरि हरेक अभियानमा मान्छेको भिड हुन्छ, मान्छेको भिड हुन्छ। तर मेयर हर्क साम्पाङ नहुँदा भने मान्छे त बिलाइसक्यो।
ए अनि हामी त यहाँ छौँ, चार पाँचजना दाजुहरू हुनुहुन्छ। अनि म यहाँ आएर बसिरहेको के कहाँ हो कहाँ हो?
यहीँको थियो ट्याङ्की 303 लाख।
हुन्छ नाना, माथि पऱ्यो त दाजु, ज्येष्ठ नागरिक पार्कमै अस्ति शनिबार गरेकोमा।
माथि ज्येष्ठ नागरिक पार्कमा। ए मेयरले त यहाँ भन्नुभएको थियो नि त होइन?
हुन्छ नाना।
यहाँ भन्नुभयो त हामी त नि एक घन्टा भयो यहाँ बसेको त।
ओहो लु, सबैजना आउनु भएर चाहिँ यसरी भनेपछि यहाँ आउनुभएको तपाईँहरू
हजुर, मेयर साहबले चाहिँ यहाँ लाउनु भएको रहेछ, तर फेरि माथि गर्ने अरे दाइ।
आज माथि गर्ने भनेपछि झुक्की चुम्पु हामी सबै है,
हजुर, लु जाउँ है त दाइ। हजुर, अन्त नि
फेरि उतै घुराउनु पर्यो।
हुन्छ दाइ, लु घुमेर आउनुहोस् ल।
हवस् हवस् ल हवस्। हो, त्यही त सबै यो श्रमदान यहीँ हो भन्दै आएका रहेछन् खासमा होइन। पाँचजना मान्छेहरू झुक्किनु भएछ। श्रमदान चाहिँ माथि ज्येष्ठ नागरिक पार्कमै रहेछ हजुर। अब यसै हिँड्दै जाने बेला हो। तपाईँहरू पनि यहीँ हो भनेर आउनुभएको क्या र?
प्रेम श्रेष्ठले फेसबुकमा पनि हालेको, फेसबुकमा हेरेको हामीहरूले।
मेयरले नि हाल्नु भएको छ।
हजुर, यही ट्याङ्कीमा भन्नुभयो।
त्यही त रिजर्भ ट्याङ्कीमा भनेको लास्टमा माथि पो रहेछ त, ज्येष्ठ नागरिक पार्कमा निर्णय भयो अरे भन्छन्।
ल यहाँबाट सब बाटो
चेन्ज भयो ल यसरी। हवस् हवस्।
अनि तपाईँ चाहिँ माथिबाट घुमेर आउनुहुन्छ होला
फेरि एक राउन्ड यता लाएर
यताबाट है।
आयो आयो। अब यहाँबाट हिँड्दै गएपछि कसरत पनि भयो। तत्कालै यसरी चियाको व्यवस्थापन गरिएको छ। चिया खाजा, चिया र खाजाको व्यवस्थापन गरिएको छ। यता खाजा
कहिले पनि
यहाँ खानेकुराहरू बन्दैछ। यता हाम्रो दिदीहरू धमाधम यसरी काममा खटिराख्नु भएको छ। नमस्कार है दिदीहरू, लु है सबैलाई। होइन बसेरै बोल्नु न यसरी, लु यसरी धमाधम धमाधम बन्दै गरेको अवस्था। लु
फुलकोपी अस्तिकै जस्तो खाना छ। मासु चाहिँ हाम्रो अस्ति र जे होस् अस्तिको हाम्रो झन्डै 10 केजी जस्तो उब्रेको मासु छ। अनि त्योभन्दा पहिले 4 महिना अगाडिको मासु पनि हामीले स्टक गरेर त्यस्तै 9-10 केजी कति छ। अनि त्यो चाहिँ आज हामीले पकाउँछौँ, मासु पनि छ होइन। अस्ति हामीलाई उहाँ अस्तिको हप्ताको उब्रेको पैसा ए उब्रेको मासु हामीले राखेको, अनि त्यो सहित अनि त्योभन्दा अगाडिको पनि स्टक समिट भएको उसमा थियो टिन उसमा, त्यो गरेर आज पनि सुँगुरको मासु, फुलकोपी, आलु, दाल, खाना रेडी छ। हाम्रो यो चामलहरू चाहिँ सबै हाम्रो कोषबाट दिदीभाइहरूबाट नै त्यो भएको पैसाले नै सब्जी दाल भात चाहिँ गरेको, अनि मासु चाहिँ त्यो हामीले अलिअलि जोगाएर राखेको, त्यसले पुग्छ होला आज। सायद मेयर साहब पनि हुनुहुन्न। त्यसो अब हेरौँ एकछिनमा गाडी आइसक्यो, गाडी कि आएको छैन, एकछिनमा हुन्छ होला।
आएको छैन।
अब यो नजिक भएको कारणले अब अबेला अबेला आउनुहुन्छ।
हो, थपिरहनुहुन्छ।
हजुर हजुर।
ल हवस् दिदी।
अलिअलि झोला
होसियार गरेर काम गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गर्दा गर्दै तपाईँहरूलाई बाई the way काहीँ चोटपटक लाग्यो भने हाम्रो फसेटको जुन सर हुनुहुन्छ त्रिलोचनजी, उहाँलाई चिन्नुहुन्छ, उहाँलाई कल गर्नुहोला। उहाँले तपाईँहरूलाई सानोतिनो ट्रिटमेन्ट यही कुरा गर्नुहुन्छ र धेरै ठुलो लागिहाल्यो भने लाग्दैन, पहिला गएर लाग्दैन, किनकि हामी त्यस्तो कोकाको भिड जङ्गलमा त्यति ठुलो खासै भएको थिएन, यहाँ त हुँदैन। र भयो भने हामी फटाफट अगाडिको कार्यक्रम अगाडि तपाईँहरूलाई पुर्याउने सम्मको काम हामी गर्नेछौँ। अर्को कुरो, ढुङ्गाहरू फाल्दा राख्दा आफूले एक आपसमा साथीलाई हेरेर गर्नुको लागि म यहाँहरूलाई विनम्र अनुरोध छ। र यहाँलाई मैले भन्नुपर्ने कुरा के रह्यो भने हामीले धरानमा विभिन्न प्रकारका अभियानहरू मेयर हर्क साम्पाङले हामीलाई दिइरहनु भएको छ। आज आउँदै गरेको नजिकको चुनावलाई मध्यनजर राखेर हाम्रो नगर प्रमुख नगरदेखि बाहिर हुनुहुन्छ, आज रवि भन्ने ठाउँमा हुनुहुन्छ। तर दुःख लाग्छ भन्नै पर्छ, धेरै कुराहरू म माथि प्रश्नहरू तिर्सिरहेका छन्। दलका साथीहरूले हामीले नजिक हामीलाई माया गर्ने साथीहरूले म माथि धेरै कुराहरू राखिरहेको छन्। त्यो कुरो एकदम सही छ। कुरा के भने मेयर हर्क साम्पाङ हुँदाखेरि हरेक अभियानमा मान्छेको भिड हुन्छ, मान्छेको भिड हुन्छ। तर मेयर हर्क साम्पाङ नहुँदा भने मान्छे त बिलाइसक्यो। कुरा सान्दर्भिक छ, प्रश्न सही छ। तपाईँ हामीले यो श्रमको अभियान नेपालमा धरानबाट सुरु गरेको हो कि होइन? तपाईँ हामी सबैले सुरु गरेको हो। तर यो श्रमको अभियानलाई हामीले जीवनमा राख्नुपर्छ पर्दैन? पर्छ भने तपाईँहरूको साथ सपोर्ट सहयोगको म सदा आशावादी छु। म मेरो पदीय हिसाबले म यो पदमा कति रहौला नरहौला आफ्नो ठाउँमा छ, तर रहिन्जेल मेरो अग्रपन्थीमा मेरो काम हुन्छ। म यो पदमा नरहेर सदा एकल भए पनि म यो अभियानलाई साथ दिने यहाँहरूप्रति मेरो प्रतिबद्धता छ। तर तपाईँले त्यो दिन साथ दिनुहोस् नदिनुहोस् त्यो मलाई अर्थ रहेन। म एकैजना भएर पनि म मेयर हर्क साम्पाङले हामीलाई धेरै कुराहरू दिनुभएको छ, त्यो कुरालाई निरन्तर दिनेमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म जीवन्त रहिन्जेल सकिन्जेलसम्म 80 वर्षसम्म बाँच्यो भने हिँड्न त सक्दिनँ, तर म आएर उभिएर यसो हेर्न सक्छु, त्यो मेरो निरन्तर हो। यहाँले त्यो सोचिदिनु होला। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, हामीले मेयर साम्पाङले दिएको अभियानहरू जीवन्त राख्नको लागि म एक्लैले राखेर हुँदैन, सदा तपाईँहरूको साथ सपोर्ट सहयोग साथ मलाई चाहिन्छ। यो मेरो लागि होइन, यो हाम्रो धरानको लागि हो। आज हामी जस्तै सबै नेपाली एक भएर यो श्रमलाई जुरुक्क माथि उठाएर नेपाललाई जुरुक्क माथि उठाउनुपर्छ भन्ने हाम्रो विचार हो। यो विचार बदल्नको लागि अरू कसैले सक्दैन। यो विचार मैले मात्रै गरेर हुँदैन, फेरि यहाँहरू सम्पूर्णको चाहिँ साथ हुनुपर्छ। त्यस कारणले आदरणीय श्रमदाताजीहरूलाई मेरो अनुरोध छ, हामीले मेयर साम्पाङ यहाँबाट चाहिँ संसदीय चुनावपछि उहाँ माथि प्रधानमन्त्री हुनुहोला, गृहमन्त्री हुनुहुन्छ, माथि गइहाल्नुहुन्छ। अनि हाम्रो साथीहरूलाई तपाईँहरूले हाँसोको रूपमा राख्ने र ताली बजाउन लाउने, चोक चोकमा चिया पसलमा गीत गाउन लाउने नलाउने हो भने तपाईँ हामीले यो हरेक अभियान मेयर साम्पाङले दिनुभएको अभियानलाई पक्र पन्थीमा आएर एक दिन हामीले साथ दिनुपर्छ। यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ। हामीले गरेको कामहरू सदा हामी सबैको लागि, हामी आम नेपालीको लागि हो। त्यस कारणले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले धरानमा मात्रै होइन, यो मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले मैले भन्न चाहेको हो, हामी सबै अब एक हुनुपर्छ, हामी सबै एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। र मात्रै देशको विकास छ, जनताको सुशासन त्यहाँ छ, जनताको सुशासनलाई हामीले समर्थन गर्नुपर्छ भन्ने कुरो दुईमत हुँदैन भन्ने मलाई लाग्छ। र आज समय अलिक धेरै ढिलो भयो, विविध कारणले गर्दा होला, मैले मौसम पनि त्यस्तै थियो, मौसमको कारणले गर्दाखेरि पनि होला अलिकति ढिलो भयो। तर अब जति नै काम गर्छौँ हामी आज ठ्याक्कै 4 बजी यही ठाउँबाट हामी निस्केर जाने यहाँहरूलाई मैले सूचना यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 4 बजीसम्म हामी मजाले गरेर खाना खान्छौँ, खाना खाइसकेपछि अलिक एकछिन गरेर हामी आज यो जति पनि यो हामीले यो ज्येष्ठ नागरिक पार्कलाई संरक्षण सुरक्षित बनाउनुको लागि हामी लागि पर्नुपर्छ। र आज हामी यो कुरोमा व्यस्त रहनेछौँ। अनि हामी काम गर्दाखेरि सबै मिलेर काम गरौँ, कोही तर्तिर गएर गफ नगरौँ, सबै मिलेर गरौँ। अलिअलि बस्ने भने तपाईँहरू सबै बस्नुहोस्। तपाईँहरू भात खाइ नखाइ पनि तपाईँलाई जतिको बेर लाग्छ, यो जतिजना 200 जना मान्छे एकैचोटि बस्नुहोस्, 1 घन्टा मलाई मतलब भएन। तर एउटा चाहिँ मरिमरि ढुङ्गा बोकिरहेछ, अर्को पर गएर गफ पनि नगरिदिन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। एउटा त गर्ने गरिरहेको छ, उसको पनि मन मर्छ, उसको पनि जागर हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताजीहरूमा तपाईँहरू बस्नुहुन्छ भने अगाडि गएको साथीहरू हुनुहुन्छ, 1 घन्टा रेस्ट गराउनुहोस्, फरक परेन। तर गर्नुहुन्छ भने सबैले मिलेर गरौँ, सबैले एउटा पङ्क्तिमा गरौँ, एउटा लहरमा गरौँ भन्ने यहाँलाई मेरो विनम्र अनुरोध छ। दुईजना ऊ माथि, दुईजना ऊ तल, तिनजना ऊ त्यहाँ, एउटा हामीले यो कुरा, यो श्रमदानले हामीले सिक्नुपर्ने कुराहरू के? तपाईँ 15, 12, 18, 20, 2, 4 यी एबिसी वार्डबाट हुनुहुन्छ, त सबै मिलेर काम गरौँ न, सबै मिलौँ न। तपाईँले 2को 2को, 5को 5को, 18को 18को, 15को 15को गऱ्यो भने के अर्थ लाग्छ? त्यो त सधैँ हामीले वडामा भेटिराख्ने मान्छेहरू, भेटिरहने व्यक्ति, 15को साथीसँग 2को मान्छे भेला हो। सबै समूह हाम्रो समाजलाई सुधार्नको लागि, समाजलाई एकता गर्नको लागि हामीले यो श्रमदानबाट हामीले धेरै कुरा सिकेका छौँ। यस कारण आदरणीय श्रमदाताजीहरू, अगुवाई गर्ने साथीहरूले सबैले मिलाएर चाहिँ यो कुरामा ध्यान पुर्याएर हामी लाग्नेछौँ। तपाईँहरूलाई विभिन्न कुराहरूमा समस्या आउँछ, बाढीहरूको कुराहरूमा समस्या आउँछ भन्दै गर्नुहोला। मेरो अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोला र म पनि तपाईँहरूसँगै रहनेछु, मलाई पनि भन्दा हुन्छ। र हामी सबै एकै ठाउँमा भएर आजको दिन श्रमदान राम्ररी गर्नेछौँ भन्दै मेरो धेरै लामो भन्नु भने अब हामी दाजुले पनि भनिसक्नुभयो, म अब यहीँ मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। र हामी हाम्रो गीत जहिले पनि हाम्रो कार्यक्रम हुँदाखेरि हाम्रो राष्ट्रिय गीत भनौँ न, हाम्रो श्रम संस्कृतिको राष्ट्रिय गीत बजाएर हामी काम सुरु गर्नेछौँ। त्यसर्थ म हाम्रो त्रिलोचनजीले गीत बजाइदिन विनम्र अनुरोध गर्दछु।
ल है।
हस्त, धन्यवाद।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
सबैले हात हालौँ है, माथि उठाएर हात हालौँ सबैजनाले।
र हाम्रो मेयर हर्क साम्पाङ नहुँदा पनि यति धेरै श्रमदाताहरू। गीत गाउँदै सबैजना।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
सबैले रमाएर गाउँ, सबैले रमाएर गाउँ, सबैले हात माथितिर गरौँ। हाम्रो यो संसद पार्टीको राष्ट्रिय गीत, हाम्रो श्रमदानको राष्ट्रिय गीत यहाँमा सबैलाई थाहा छ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
ल, आज चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा रहेछ श्रमदान चाहिँ। अघि झुक्किएर तल केही व्यक्तिहरू पुग्नु नि भएको थियो।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
होइन, अरूले जाउँ भन नि त, गाडीमा आउने साथीहरूले।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
आज चाहिँ यहाँ ग्याबिङ वाल लगाउने काम हुने रहेछ आज। यो अस्ति पनि यहाँनिर भएको थियो, आज पनि यहीँनिर।
म त हजुर सोझो मान्छे, ढाँट्न छोड्न जान्दिन, जस्तो हजुर